नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepal.gov.np, radionepalonline.com मा लगइन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार दिपक समिर। साहित्यकार समीरको भर्खरै कथा संग्रह सार्वजनिक भएको छ। उहाँको लेखन रहेका 1500 बढी नाटकहरू रेडियो मार्फत प्रसारण भइरहेका छन्। कथा लेखनबाटै लेखन यात्रा सुरु गर्नुभएका कथाकार समीर सञ्चारकर्ममा आबद्ध हुनुहुन्छ। नाटक लेखनमा सक्रिय रहनुभएका साहित्यकार समीर कवि पनि हुनुहुन्छ। उहाँको काव्यिक अभिव्यक्ति पछिल्लो कृतिमा नाट्य शैलीमा देख्न हामी सक्दछौँ। उहाँको प्रकाशित कृतिमा मुना मदनको डिभोर्स पार्टी रहेको छ। आज हामी उहाँसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँको कथा कृति मुना मदनको डिभोर्स पार्टीका बारेमा केही चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार समीरलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
कार्यक्रमको सुरुवाती चरणमा तपाईको साहित्य लेखन कसरी साहित्यतर्फ आकर्षित हुनुभयो, यही प्रसङ्गबाट अगाडि बढौँ न। लेखन यात्रा कसरी प्रारम्भ भयो?
लेखन यात्राको कुरा गर्दा, मेरो जीवनकै करियरको कुरा गर्दा, मेरो सृजनात्मक पाटोको कुरा गर्दा, यतिखेर जुन ठाउँमा बसेर म अन्तर्वार्ता दिइरहेको छु, यो मेरो जीवनको ठुलो सपना पुरा भएको जस्तो मेरो आभास अहिले मनमा आइरहेछ। यही रेडियो नेपाल हो जसले मलाई लेख्न सिकायो, बोल्न सिकायो, प्रेरणा पनि दियो। म सानो हुँदा रेडियो नेपाल जतिखेर पनि सुन्थेँ, गोठालो जाँदा होस् या नुहाउन जाँदा होस् या खेतमा बारीमा जाँदा होस्, जहिले पनि म रेडियो नेपाल सुनिरहन्थेँ रेडियो बोकेर। सुरुमा अनुरोध सङ्गीतमा म अनुरोध गर्थेँ गीतहरू, त्यसपछि अनि पछि लेख्न थालेँ। नवराज लम्साल, मदनदास श्रेष्ठ, राजन खत्रीहरूले मेरा गीति कथाहरू वाचन गर्न थाल्नुभयो, त्यहाँबाट प्रेरणा मिल्यो, बिस्तारै लेख्न थालियो। अनि रेडियो नेपालकै यही त नभनौँ, अर्को सङ्गीत स्टुडियोमा मैले 11 वर्षको उमेरमा आएर गीत पनि गाएँ, आफै लेखेर आफै कम्पोज गरेर। त्यो अहिले पनि बज्छ रेडियो नेपालमा बाल कार्यक्रममा। मेरो सुरुवात त्यहाँबाट भएको। जब एसएलसी पास गरेर काठमाडौँ आएँ, आएपछि म मदनदास श्रेष्ठलाई भेट्न भनेर यहाँ आएँ। आउँदाखेरि एउटा गीति कथा र एउटा नाटक लिएर आएँ। त्यससँगै मेरो अर्को पाटो सुरु भयो लेखनको। त्यसबाट कथा अनि नाटकहरू लेखन सुरु भयो। बीचबीचमा गीत लेखियो, गीत गाइयो, गायक बन्ने सपना पनि राखियो। विभिन्न विधामा आफ्ना अनुभवहरू लिने क्रम रह्यो। तर पछिल्लो समयमा नाटकमा बढी केन्द्रित भएँ। रेडियो नेपालले मलाई नेदरल्यान्ड्सको एउटा ट्रेनिङ सेन्टरको लागि एउटा सिफारिस पनि गर्यो। त्यसपछि म त्यहाँ पनि गएर नाटक पढ्ने अवसर पाएँ अनि आएपछि फेरि निरन्तर गरेँ। यसरी मेरो यात्रा अगाडि बढ्यो।
त्यो सुरुमा तपाईले जति बेला गीत गाउनको लागि रेडियो नेपाल प्रवेश गर्नुभएको थियो, त्यो क्षण आजको यो सन्दर्भमा सम्झँदाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई? जुन कुरा अहिले केही त कोट्याउनु भयो, मेरो सञ्चारकर्मको आबद्धता पनि त्यहीसँग जोडिँदै जोडिँदै आएको छ भन्ने कुरा त बताउनु भयो, तर त्यो बेला प्रवेश गर्दाको परिवेश कस्तो थियो त्यसबारे पनि केही बताइदिनुहोस् न, विगतलाई सम्झेर।
त्यो बेलामा नुहाउन खोलामा जाँदाखेरि रेडियोमा सूचना सुनेर गीत गाउन आउँ जस्तो लाग्यो। लेख्ने ओर्ने गर्थेँ म सानैदेखि, स्कुलमा सबैलाई थाहा थियो। सरले सिफारिस बनाइदिनु भयो अनि म मेरो बुवालाई लिएर आएँ। सिंहदरबारभित्र छिर्न त्यो बेलामा पास चाहिँदैन थियो, पाइन्थ्यो जसले पनि। आएँ रेडियो नेपालमा, अर्कै वातावरण, अर्कै संसारमा आए जस्तो। हामी गाउँको मान्छेलाई त ठुलो कुरा थियो त्यो, होइन। त्यसपछि सबैले माया गर्नुभयो, ए यो फुच्चे केटा एउटा आछ गाउँबाट, आफै लेखेर आफै कम्पोज गरे भन्छ, गीत लिएर आछ, के गर्छ भन्नुभयो। कस्तो भइदियो भने म भोइस टेस्ट पनि पास भएँ है। त्यत्रो धेरै हुन्थ्यो, वासुदेव मुनालहरू, सूर्यकुमारी पन्तहरू हुनुहुन्थ्यो होइन त्यो बेलामा, प्रत्यक्ष मैले याद गरेको अरू धेरै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ डर डर होइन। पछि रेकर्ड गर्ने चलन थियो, लाइभ पर्फर्मेन्स हुँदैन थियो त्यो बेलामा। कता कता मनमा डर थियो, म त गाउँबाट आएको फुच्चे केटा, केही थाहा छैन जस्तो होइन। कता कता सबैले माया गरेको देखेर ओहो रेडियो नेपाल जस्तो ठाउँमा काम गर्नु पर्दो रहेछ, ओहो यहाँ पो रहेछ नि त खास मान्छेहरू भन्ने अनुभव पनि भयो। 11-12 वर्षको एजमा, 11 जस्तो लाग्छ, बढीमा 12 होला होइन। अनि भनेपछि म एकदमै त्यो बेलामा डर अनि खुसी त कुरै छोडिदिउँ। त्यो भोइस टेस्ट पास भएर तिम्रो गीत रेकर्ड हुन्छ अब भनेर रेकर्ड भइरहेको त्यो सन्दर्भ त त्यो अलिअलि स्मृतिमा छ, त्यो त शब्दमा व्यक्तै गर्न सकिँदैन। मलाई याद छ आइसिङ लामाले हार्मोनियम बजाउनु भएको थियो, दिपक सोनामले गिटार बजाउनु भएको थियो, म अरू चिन्दिनँ, उहाँहरू चाहिँ याद छ मलाई। त्यो परिवेश र त्यो रेकर्डिङ गर्दाको क्षण त हेर्नुहोस्, त्यो त फेरि आउँदा पनि कहिले आउँदैन। पहिलोपटक मैले गीत गाएँ, बिचमा गएपछि बिर्सेछु गाउन, अहिले जस्तो ट्र्याक सिस्टम थिएन त्यो बेला, लाइभ बाजा बज्थ्यो, बिर्सेछु अनि फेरि सुरुबाट गर्नु पर्यो, तर कसैले झर्को मान्नु भएन होइन। अनि फेरि गरेँ, दोस्रो पटकमा टेक ओके भयो। अनि त्यसपछि म यहाँबाट जब गाउँ गएँ, इमेजिन गरौँ न, अनुरोध सङ्गीतमा गीत बज्दा त गाउँभरि चर्चा हुन्थ्यो, गीत गाएपछि के भयो होला।
हजुर, त्यो सँगसँगै रेडियो मोह तपाईँलाई कसरी जाग्यो? रेडियोमा बोल्नुपर्छ, रेडियोबाट सञ्चारकर्म गर्दै समाजका र पछाडि पारिएका विषय होलान्, क्षेत्र होला, व्यक्ति होलान्, ती व्यक्तिहरूका विषयहरू पनि उठान गर्नुपर्छ भन्ने त्यो भावना तपाईँलाई कहिलेबाट जागृत भयो? त्यो गीत गाउने त एउटा चरण भयो, तपाईँ रेडियोसँग जोडिने त्यो माध्यम भयो, तर तपाईँलाई सञ्चारकर्ममै लाग्नुपर्छ, अझ रेडियोबाटै तपाईँले त आफ्नो सञ्चारकर्मको करियर सुरु गर्नुभएको छ, कसरी तपाईँमा त्यो भावना आयो, त्यसबारे केही छ सम्झना?
म ठ्याक्कै रेडियोकर्मी नै बन्छु भनेर यता आएको त होइन, एउटा हुटुटी थियो, जसरी भए पनि केही गरौँ, क्रिएटिभ काम गरौँ भन्ने, गाउने लेख्ने जे त्यो बेलामा अनुकूल मिल्छ त्यही गरियो। त्यो बेलामा रेडियोमा आएर गीत गाएपछि अझ जोस थपियो, त्यसपछि लेख्न थालियो। एसएलसी पास गरेपछि काठमाडौँ आएपछि कहाँ जाने त भन्दा रेडियो नेपाल जाने होइन, यहाँ आइयो, नाटकमा बोल्न थालियो, सङ्गत त्यही अनुसार हुँदै गयो, पछि रेडियोमै काम गर्न थालियो। तर एउटा चाहिँ के भने जतिखेर मेरो 8 कक्षामा पढ्दा त्यो मेरो आमा 8 कि 7 कक्षामा थियो होला सायद, मेरो आमाले त्यो गीत सुन्नुभयो, गाउँमा बसेर हामी सँगै थियौँ, मेरो आमा बिरामी खाटमै बसिरहने, हिँड्न नसक्ने। म 11-12 वर्षको हुँदाखेरि त्यो सुनेपछि उहाँ खुसीले एकदम रुनुभयो। गाउँमा त्यो ठुलो कुरा थियो। अनि रुनु भएपछि मेरो छोराले पैसा भने यस्तै हो, यस्तै काम गरोस्, नाम कमाओस् भनेर उहाँको एउटा सपना थियो क्या, त्यो भन्नुभयो त्यो बेलामा। पछि त्यसको 3 वर्षपछि आमा बित्नुभयो। एसएलसीको टेस्ट दिने बेलामा टेस्टको एक्जाम 7 गतेदेखि थियो, आमा 5 गते बित्नुभयो। मैले कोरामै बसेर टेस्ट दिएको। त्यसपछि म काठमाडौँ आएँ। मेरो मनमा के घटिरह्यो भने मेरो आमाको एउटा सपना पुरा गर्नुपर्छ भन्ने मलाई रहिरह्यो क्या। अहिले पनि मेरा अधिकांश कथाहरूमा आमाका कुरा आउँछन्, उद्घोषणाहरूमा आउँछन् र संसारमा यदि कोही भगवान छ भने त्यो आमा मात्रै हो क्या, त्यसपछि बुवा हो, अरू भगवान भने त कृत्रिम हुन् जस्तो लाग्छ मलाई। भनेपछि त्यो आमाको सपना पुरा गर्नुको लागि मैले कुनै पनि दिन दुःखको महसुस गरिनँ यो क्षेत्रमा लाग्दा। रेडियो नेपालमा आएर बिहान बिहान नाटकमा बोल्न खोजिन्थ्यो, कहिले पाइन्थ्यो कहिले पाइँदैन थियो। पछि लेख्न थालेँ, लेख तिम्रो लेखाइ राम्रो छ भनेर मलाई अग्रजहरूले प्रेरणा दिनुभयो। त्यसपछि लेख्न थालेँ, भोकै बस्नु पर्दा पनि होइन, अनि अनिदा रातहरू बिताउनु पर्दा पनि होइन, पैसा नभएर हिँडेर गन्तव्य स्थलमा पुग्नु पर्दा पनि क्रिएटिभ काम गर्नुपर्छ भन्ने भइरह्यो। यता रेडियो नेपालको कारणले मेरो रेडियो कर्मीसँग सङ्गत बढ्यो, त्यसपछि म रेडियो कर्मतिर बढी लागेँ। त्यही भएर विभिन्न एफएम स्टेसनहरूमा पनि काम गरेँ। मेरो रेडियोमा लाग्ने नै भनेर होइन, कुनै न कुनै क्रिएटिभ काम गर्नुपर्छ, त्यसमा समाज जोडिएको हुनुपर्छ भन्ने चाहिँ त्यो सानोमा हामीले त्यो हुर्केको परिवेशले पनि त्यो सिकाएको होला। त्यस कारणले मेरो सामाजिक कार्यक्रम यहाँले भने जस्तो ती पछाडि पारेका विषय उठान, परोपकारी कार्यक्रमहरू होइन, कर्महरू, त्यता चाहिँ त्यसले प्रेरित गर्यो भन्ने मलाई लाग्छ।
हजुर, अब कुराकानी गरौँ तपाईँको भर्खरै प्रकाशित कथाकृति मुना मदनको डिभोर्स पार्टी, यसकै बारेमा चर्चा गरौँ। यो कथा सङ्ग्रह जुन शीर्षक छ नि कथा सङ्ग्रहको मुना मदनको डिभोर्स पार्टी, यो किन राख्नुभयो अथवा यही शीर्षक चाहिँ किन चयन गर्नुभयो तपाईँले? शीर्षकबाटै प्रवेश गरौँ न कथातर्फ।
हजुर, कस्तो हुन्छ भने अब 14वटा कथाहरू समेटेर पुस्तक प्रकाशन गर्ने भन्ने तयारी भएपछि शीर्षक के राख्ने भन्ने छलफल पनि भयो विभिन्न चरणमा साथीहरूसँग। म आफैले पनि सोचेँ, मेरो परिवारसँग पनि सल्लाह भयो। हुँदाखेरि चाहिँ अब अलिकति मान्छेहरूलाई आकर्षित पनि गर्ने र सन्देश पनि दिने, दुवै हिसाबले कथा सङ्ग्रहको शीर्षक राख्न खोजियो। त्यो भएपछि मुना मदनको डिभोर्स पार्टी राखौँ भन्ने सोच आयो। कति यो महाकवि देवकोटा जस्तो महान व्यक्तिको कृति मुना मदन जस्तो एउटा मेटाफोर, एउटा सिम्बोल, सङ्केतलाई अपमान गरे जस्तो हुन्छ कि भन्ने पनि नआएको होइन। तर के सोचियो भने त्यो त सङ्केत हो, सिम्बोल हो होइन। त्यस कारणले गर्दाखेरि जस्तै ईश्वरको मृत्यु पनि लेख्छन् नि मान्छेले होइन, त्यो त ईश्वरप्रति अपमान जस्तो हुन सक्थ्यो भने चाहिँ स्वैर कल्पनामा आधारित कथाहरू छन् यहाँ। स्वैर कल्पना भनेको यस्तै कल्पना जसले समाजमा सकारात्मक सन्देश प्रवाह गर्छ। त्यस कारणले गर्दा पक्कै केही फरक पर्दैन भनेर यो शीर्षक छानियो। 14वटा कथाहरूमध्ये एउटा कथा यो शीर्षकको पनि छ, त्यसैबाट यो राखिएको।
मैले अझ जोड्न खोजेको यो जुन मुना मदन भनेर नाम शीर्षकमा जुराउनु भएको छ तपाईँले, यही नामको अलावा अर्को नाम जुराएको भए पनि त, जस्तै यहाँ मैले अघि तपाईँले प्रसङ्ग पनि उठाउनु भयो, कतै महाकवि लक्ष्मी प्रसाद देवकोटासँगको उहाँको कृतिलाई अपमान गर्ने हिसाबले त्यो प्रसङ्ग जोडिन्छ कि भन्ने भय हुँदाहुँदै तपाईँले त्यो शीर्षक रोजिरहँदाखेरि त्यो नाम अर्को राखेको भए अझ त्यसमा प्रभावकारिता हुन्थ्यो कि भन्ने तपाईँमा त्यो धारणा आयो कि आएन त्यो शीर्षक रोज्दै गर्दाखेरिको क्षणमा, त्यसबारे पनि बताइदिनुहोस् न।
त्यो आयो, स्वाभाविक रूपमा आयो, कतै विवाद हुन्छ कि भन्ने डर पनि लाग्यो हैन। के भयो भने मुना मदन जस्तो गहिरो प्रेम गर्ने प्रेम जोडीलाई पनि विचलित बनाउन सक्छ है अहिलेको विकृतिले भन्ने सन्देश दिन खोजिएको हो। भनेपछि एउटा सामान्य मान्छेको जीवनमा विकृति ल्याउन सक्छ या सामान्य मान्छेलाई त्यसले नकारात्मक असर पार्न सक्छ अहिलेको यो सिधै भन्नुपर्दा अब छाडापन भनौँ हैन, प्रविधिको गलत प्रयोग भन्ने कुराले त त्यति धेरै आकर्षित गर्दैन। मुना मदन जस्तै गहिरो प्रेम भएका या त्यति नै हाम्रो समाजका रोल मोडल नमुना व्यक्तिहरूलाई पनि असर पार्न सक्छ भनेपछि मान्छेहरूले सबभन्दा पहिला त त्यो कृति पढ्नको लागि, त्यो कथाभित्र डुब्नको लागि शीर्षकले आकर्षित पनि गर्नु पर्यो हैन। म धेरै सतर्क चाहिँ केमा भएँ भने देवकोटाप्रति अपमान हुन्छ कि भन्ने कुरा सतर्क धेरै भएँ। त्यही भएर मैले त्यो कथामा त्यसमा सजग भएर देवकोटाप्रति अपमान नगरिकन लेखेको छु। कथा पढेपछि थाहा हुन्छ। जस्तै मेरो पुस्तक आउने बेलामा पनि साहित्यकारहरूले भन्नुभएको थियो शीर्षक चाहिँ किन त्यो राखेको भन्दाखेरि मैले के भने एकचोटि कथा पढिदिनुहोस् अनि तपाईँलाई जे लाग्छ त्यो भन्नुहोस् भन्दाखेरि उहाँले कथा पढ्नुभयो, तिमीले अन्याय गरेर रहन्छौ मुना मदनप्रति, ठिक छ भन्नुभयो र अहिले म ढुक्क भएको छु बल्ल।
त्यो सँगसँगै जस्तै यो त शीर्ष कथाको विषय भयो, यो सँगसँगै अन्य कथाका शीर्षकहरू हेऱ्यौँ भने पनि काहीँ न काहीँ चर्चित व्यक्तिहरूसँग नाम जोडिन पुग्छ।
हजुर। हो
तपाईँको जस्तै हामी लिन सक्छौँ नाम नवराज विकको भ्यालेन्टाइन डे भन्ने छ, हिटलरकी प्रेमिका भन्ने छ, सत्य हरिश्चन्द्र र बेचन बलिसरा छ, यसै गरी मिसेस लिङ्कन एट आर्यघाट छ।
हो
यो विविध नामहरू मैले यहाँ जोड्दैछु। यो चर्चित नामहरूलाई तपाईँले शीर्षकमा समेट्नु भएको छ कथामा, कतै न कतै कथाका पात्रको रूपमा उनीहरूलाई प्रवेश गराउनु भएको छ।
हो।
यो आवश्यकता किन ठान्नुभयो तपाईँले, यसबारे पनि प्रकाश पारिदिनुहोस् न।
यो निकै गम्भीर प्रश्न। मैले धेरै अन्तर्वार्ताहरू दिएँ। यहाँले अघि सोधेको प्रश्न चाहिँ मैले जहाँ पनि उत्तर दिनु परिरहेको एकदमै मलाई लखेटिरहने प्रश्न थियो। यो चाहिँ एकदमै नयाँ प्रश्न, यो प्रश्न कसैले सोध्नु भएको थिएन अहिलेसम्म। हो, पात्रहरूलाई मैले कथाहरूमा प्रवेश गरेको छु, विशेष गरी चर्चित पात्रहरूलाई। यो एउटा नयाँ प्रयोग पनि गर्न खोजेको हो। स्वैर कल्पनामा आधारित कथाहरूमा नयाँ नयाँ प्रयोगहरू गरिन्छ। त्यस क्रममा मैले चाहिँ निबन्ध र पुराना चर्चित पात्रहरूलाई प्रयोग गरेको छु। त्यसै क्रममा मुना मदन पनि आएका, हरिश्चन्द्र आएका, हिटलर आएका, होइन, अझ यसमा शीर्षकमा नआएको डायना, लेडी डायना पनि छन् मेरो कथामा, होइन, लुई पास्चर पनि छन्, होइन, सबै पुराना पात्रहरू नै छन्। यो के भने समाजका प्रतिनिधि पात्र त यी हुन् नि त। समाजको कुनै क्रूर मान्छेको कुरा गर्नु पर्ने हिटलरको उदाहरण दिन्छौँ हामी, होइन, जातीय छुवाछुतको विषयमा कुनै उदाहरण दिनु पर्यो भने प्रेमकै कारणले बलिदानी दिनु परेका नवराज विक र उनका साथीहरूको कुरा गर्छौँ हामी, होइन। यी प्रतिनिधि पात्र हुन्। हाम्रो वरिपरि कुनै न कुनै रूपमा यी पात्रहरू छन् है भन्ने हो। जस्तै लिङ्कन जस्ता मान्छे पनि छन्। लिङ्कनको श्रीमती मेरी टोड जो त एकदमै क्रूर थिइन् भनिन्छ, क्रूर भन्नाले असहयोगी थिइन् भनिन्छ, त्यस्ता महिला पनि छन्, होइन। यी विभिन्न खालका चाहिँ पात्रहरूलाई जोडेर अहिलेको समाजसँग मैले विषयवस्तु संयोजित गर्न खोजेको छु। यो भनेकै के भने स्वैर कल्पनाको काम नै के हो भने ती पात्रहरूलाई यसरी प्रयोग गरिन्छ कि जुन सुन्दा अनौठो लाग्छ, तर अन्तिममा पुगेपछि ए यो भन्न खोजेको रहेछ भन्ने बुझिन्छ। के नयाँपन पनि दिउँ अनि त्यसपछि ती पात्रहरू हाम्रो समाजमा पनि छन् है भनेर स्थापित गरौँ भनेर मैले यी पात्र जोडेको। जस्तै यसमा म सजग किन थिएँ भने केही नकारात्मक पात्र, केही वैज्ञानिक, केही सकारात्मक हरिश्चन्द्र जस्ता अत्यन्तै प्रिय पात्र, सत्यवान पात्र, लेडी डायना जस्ता उदाहरण, होइन, यी फरक खालका पात्रहरू। यहाँ मैले निर्मला पन्त पनि जोडेको छु एउटा कथामा, बलात्कारीलाई प्रेम पत्र भन्ने कथा छ, त्यसमा निर्मला पन्तहरू पनि आउँछन्, बलात्कृत हाम्रो चेलीहरू, होइन। यसरी भ्यान गग भन्ने एकजना चित्रकारको प्रेमिका, होइन, उनी पनि आउँछिन्, होइन, त्यो सिएन हुर्निक भन्ने नेदरल्यान्ड्सको, होइन। यस्ता फरक फरक पात्रहरू जसले हाम्रो समाजको प्रतिनिधित्व गर्छन्, यस्तो छ है भन्न खोजेको हो मैले।
हजुर, अब संवादलाई केही समय रोकेर एउटा कुनै रचना सुनौँ, त्यसपछि हामी फेरि संवादमा फर्किन्छौँ। हामी त्यसपछि नाटकका केही कुरा पनि गर्नेछौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ?
हजुर, आज यो पुस्तककै कुरा भइरहेको हुनाले मैले पुस्तकमा समेटिएको एउटा कथाकै एउटा कविता, छोटो कविता छ, म त्यसलाई यहाँ वाचन गर्छु। एउटा कथा छ उजेली तिमीलाई के ल्याइदिउँ भन्ने। वैदेशिक रोजगारीमा गएको आफ्नो श्रीमानको शव एयरपोर्टमा आउँदा र रातभरि त्यो शव बोकेर गाउँ जाँदाखेरि चेलीको मनमा कति ठुलो पीडा हुन्छ, त्यो पीडाको कथा हो। त्यसको सुरुवातमा मैले एउटा कविता राखेको छु, छोटो छ, म त्यो भन्छु। प्रिय, मलाई थाहा छ प्रिय, मलाई थाहा छ सुनको बिहान र प्रेमको अमृत बोकेर एक दिन तिमी पक्कै आउनेछौ। प्रिय, मलाई थाहा छ सुनको बिहान र प्रेमको अमृत बोकेर एक दिन तिमी पक्कै आउनेछौ। तर सुन, बिहानमा आउनु छ भने पारिजात नझर्दै आउनु, साँझमा आउनु छ भने गोधुली नमर्दै आउनु। बिहानमा आउनु छ भने पारिजात नझर्दै आउनु, साँझमा आउनु छ भने गोधुली नमर्दै आउनु, किनकि तिमी आउनु र मलाई अँगाल्नुको अर्थ हुनुपर्छ, तिमी मुस्कुराउँदा धरती उज्यालिनुपर्छ, नत्र त तिमी र सगरको जुनमा के फरक।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो, अब फेरि हामी संवादमै फर्किन्छौँ।
हजुर।
अब केही कुराकानी गरौँ तपाईँको नाटक लेखनको बारेमा पनि, यही सन्दर्भमा केही चर्चा गरौँ। तपाईँले जुन नाटक लेखिरहँदाखेरि करिब करिब 1500 बढी नाटकहरू लेखिसक्नु भएको छ। यो नाटक लेखनबाट कथा लेखन उस्तै उस्तै हो, एक हिसाबले हेर्दै जाँदाखेरि शैलीगत हिसाबले पनि भाषागत हिसाबले पनि उस्तै भए पनि तपाईँका पछिल्लो कथामा पनि नाटकीय शैली अथवा नाटक शैलीलाई चाहिँ हामी नाट्य शैली पनि भन्छौँ, नाट्य शैलीलाई कथामा देख्न सकिरहेका छौँ।
हो।
यो नाटक लेख्न र कथा लेख्न यो दुईटा बीचमा फरकपन कस्तो हुँदो रहेछ? तपाईँको आफैले सिर्जना गरिरहँदाखेरि सर्जकको धारणा बुझौँ न।
अघि यहाँले सोध्नु भएको प्रश्नमा पनि यो भन्दा हुन्थ्यो, त्यहाँ छुटेको छ। जस्तै मेरा कथाहरूमा पात्रहरू किन आए भन्दाखेरि यो नाटकको प्रभाव हो। म नाटकको व्यक्ति भावनाले गर्दा यहाँले ठ्याक्कै गहिरो अध्ययन गर्नुभएको रहेछ। मेरा कथाहरूमा नाटकको छनक आउँछ अलिकति, होइन, त्यहाँ पात्रहरूको बुनाइमा त्यो आउँछ। नाटक लेखन र कथा लेखनमा चाहिँ कस्तो भने कथा लेखनमा म बढी स्वतन्त्र हुन्छु मेरो हकमा चाहिँ, होइन। नाटक लेखनमा म स्वतन्त्र हुन्छु, तर समाजका अलिकति पनि नकारात्मक कुरा त्यसमा आयो भने या अलिकति पनि बाटो मोडियो भने गलत ठाउँमा पुग्न सक्छ है यो नाटक या यो सन्देश भन्ने कुरामा बढी सतर्क हुनुपर्छ। तर कथामा गलततिर जानु त भएन, तर मैले कुनै न कुनै एङ्गलबाट फेरि त्यसलाई घुमाएर फेरि स्थापित गर्न सक्छु। त्यसकारण नाटक लेख्नु भनेको चाहिँ पात्र, परिवेश, स्थानहरूलाई चाहिँ पिक्चराइज गर्नु अर्थात् दृश्यको रूपमा स्थापित गर्नु हो। जस्तै हामी रेडियो नेपालका पुराना पुराना नाटकहरू आँखा चिम्लेर सुन्यौँ भने त्यही भए जस्तो लाग्छ नि हामीलाई, होइन। त्यसकारण त्यस्तो हो भने कथाले चाहिँ कल्पनामा बढी पुर्याउँछ क्या। हुन त यथार्थवादी या समाजका सत्य घटनामा आधारित कथाहरू लेख्ने व्यक्तिको हकमा त्यो फरक होला, तर मेरो हकमा चाहिँ स्वैर कल्पनामा कथा लेख्दाखेरि म बढी कल्पनामा डुब्छु। नाटक लेख्दा त्यसरी कल्पनामा बढी डुब्न पाइँदैन, समाजको यथार्थ ल्याउनै पर्छ फरक किसिमले। संसारमा 10वटा छन् कार्यक्रमका फर्म्याटहरू भनिन्छ रेडियो टेलिभिजनमा, तीमध्ये सबैभन्दा चर्चित नाटक नै हो। हिजो आज हामी नाटक बढी विकासे लेख्न थाल्यौँ। जस्तै यहाँले 1500 भन्दै गर्दाखेरि रेडियो नेपालमा स्वतन्त्र रूपमा लेखेका नाटक त 200 जति मात्रै हो मेरो, अरू त पछि विकासे नाटकहरू परिवेश अनुसार आवश्यकता अनुसार लेख्दै गयो, बाँच्नको लागि लेखियो, के गरियो। तर रेडियो नेपालले चाहिँ अहिलेसम्म पनि जति नाटक हामीले लेख्छौँ र उत्पादन गरेको छ त्यो चाहिँ पुरानै आफ्नो त्यो विरासतलाई नछोडिकन त्यो गहकिला नाटक नै प्रसारण गरेको छ। त्यसमा चाहिँ म रेडियो नेपाललाई फेरि पनि सलाम गर्छु। तर हामी पछिल्लो समय विकासे नाटक बढी लेख्न थाल्यौँ, तिनको कुरा छोडिदिउँ। ती बाहेक नाटक लेख्नु भनेको चाहिँ कथा लेख्दा भन्दा बढी अध्ययन पनि गर्नुपर्छ नाटकमा। म राति लेख्छु प्रायः लेख्दाखेरि, जे लेख्दा पनि त्यो पात्रभित्र त्यो घटनाभित्र डुब्नुपर्छ क्या। नाटक चाहिँ बढी गाह्रो जस्तो लाग्छ मलाई चाहिँ लेख्न।
तपाईँ आफै सञ्चारकर्ममा हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मबाटै नागरिकका विषयलाई सम्बोधन गरिरहनु भएको छ, सरकारवालाहरूलाई सचेत गराउनेदेखि लिएर विविध घटनाक्रमलाई कुनै न कुनै माध्यमबाट तपाईँले जोडिरहनु भएको छ। यति हुँदाहुँदै पनि साहित्य सिर्जना मार्फतै फेरि तिनै विषयवस्तु अथवा त्यस्तै घटनाक्रमहरूलाई चाहिँ तपाईँले अभिव्यक्त गर्नुपर्ने, यो समाजमा सचेतना फैलाउने हिसाबले तपाईँ अगाडि बढ्नु भएको साहित्यमा या यो सञ्चारकर्म जुन गरिरहनु भएको छ यसको परिधिले तपाईँमा व्यापकता जुन हिसाबले तपाईँ पहुँचको हिसाबले अगाडि बढ्नुपर्ने थियो त्यो व्यापकताको कमी या साँगुरोपनले गर्दाखेरि साहित्य मार्फत निरन्तर अगाडि बढिरहनु भएको छ, यसमा तपाईँको भनाइ के छ?
यो निकै गहन प्रश्न। मैले यो किताबको भूमिकामा पनि लेखेको छु अन्तिममा, बोल्नु र लेख्नुमा फरक रहेछ भनेर। के मैले बोल्दाखेरि ठ्याक्कै यहाँले भने जस्तो सबै कुराहरू बोल्न कति पाउँछु कति पाउँदिनँ। मैले काम गर्ने सञ्चार माध्यमहरूमा मैले जुन कार्यक्रमहरू सञ्चालन गर्छु या जुन रिपोर्टिङ गर्छु, जुन ठाउँमा म उपस्थित हुन्छु, त्यहाँ मैले स्वच्छन्द भएर कति बोल्न पाउँछु त्यो सबै ठाउँमा नपाइन सकिन्छ। त्यहाँ त्यसरी बोल्न नपाएका कुराहरू किताबमा पोखिन्छन्, लेखिन्छन्, होइन। अनि अर्को कुरा के छ भने यो हामीले पहिला पहिला मैले रेडियोमा कार्यक्रम चलाउँदाखेरि म सामाजिक कार्यक्रम चलाउने, विभिन्न एफएमबाट चलाइयो नि त, चलाउने, म चाहिँ सोसाइटीलाई नै इन्फ्लुएन्स पार्ने खालका कार्यक्रम चलाउँछु भनेर भन्दाखेरि त्यो बेला साथीहरू गिज्याउँथे, हाँस्थे कति साथीहरू। अहिलेको जमाना त्यसो भन्छ, अहिले त हाउ गर्ने हो, अङ्ग्रेजी गीत बजाउने हो, रफ बोल्ने हो भन्थे। तर अहिले त परिवेश त ठ्याक्कै फेरि ब्याक टु नेचर भने जस्तै त्यही नै आयो, दिगो त यही नै भयो। भनेपछि एउटा ममा सानैदेखि आएको चेत, समाज हाम्रो संस्कारलाई नबिर्सिकन अगाडि बढे मात्रै दिगो हुन्छ भन्ने ममा आएको चेत एउटा थियो। त्यसले म सामाजिक कार्यक्रमहरू बढी चलाउन थालेँ। अनि अर्को चाहिँ के भने त्यसले मात्रै अब दायरा अलि फराकिलो बनाउनु पर्यो। मैले चलाएका कार्यक्रमहरू त कति रहन् कति नरहन्, जस्तै युट्युबमा राखेको कार्यक्रम युट्युब उड्यो भने जान्छ, तर किताब त कहिले पनि जाँदैन होइन। त्यस कारणले गर्दाखेरि आफ्नो कर्मलाई पछिसम्म राखिराखौँ भनेर पनि हो। हामीले समाजलाई यसो गर्नुहोस् यसो नगर्नुहोस् भनेर सिकाउने होइन। हामी शिक्षक होइनौँ, हामी लेखकहरू, सञ्चारकर्मीहरू, हामीले परिवेश देखाइदिने, यो सही छ यो गलत छ भनिदिने हो। बाँकी काम समाजले गर्छ, बहस सुरु गराइदिने हो। मैले त्यही काम गर्छु, बहस सुरु गराइदिने हो, त्यो काम गर्छु। त्यस कारणले गर्दाखेरि हो, सञ्चारकर्मको परिधिले लेखनको परिधिलाई भेट्न सक्दैन। यहाँ पोख्न नसकेका कुराहरू मेरो लेखनमा आउँछन्, त्यो चाहिँ हो।
अर्को पनि प्रसङ्ग यसैमा म जोड्न चाहन्छु। तपाईँ गीत लेख्नुभयो, गीत गाउनुभयो तपाईँले, त्यसपछि कविता लेख्नुभयो, नाटक लेख्नुभयो, कथा लेखिरहनु भएको छ।
गाइयो।
यो विविध विधामा हात हालिरहँदाखेरि तपाईँलाई सबैभन्दा सन्तुष्ट मिल्ने अथवा म यसमा चाहिँ मेरा भावनाहरू प्रखर रूपमा व्यक्त गर्न सक्छु है भन्ने त्यस्तो कुनै विधा अहिलेसम्म महसुस गर्नुभएको छ?
डेफिनेटली मलाई सबैभन्दा आनन्द लाग्ने नाटक लेख्दा हो। तर नाटक लेख्न यति गाह्रो छ कि नाटकै लेख्न चाहिँ, छलफल लेख्न, संवाद लेख्न सजिलो छ, नाटक नामका केही रचना लेख्न सजिलो छ, वास्तविक नाटक लेख्न गाह्रो छ। अहिले मेरो अब बढ्दै गएको जिम्मेवारी, घर परिवार सबै कुराहरूले समयले गर्दाखेरि ती लेख्न म कति पाउँछु कति पाउँदिनँ। मैले त्यसपछिको आनन्द आउने यो विधा रोजेँ कथा, त्यसपछि मलाई कथा लेख्दा आनन्द आउँछ। सबभन्दा आनन्द त नाटकमै आउँछ, किनभने नाटकमा यसरी पोखिन पाइन्छ नि होइन। तर मैले भने जस्तै नाटक हुनु पर्यो, वास्तविक नाटक हुनु पर्यो, जुन रेडियो नेपालमा अहिले थाहा छैन मलाई, पहिला पहिला धेरै हुन्थे, केही कोसिस अहिले पनि भइरहेको जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि नाटक नै हो सबभन्दा आनन्द। र त्यसपछि मेरो पेसागत कुरा गर्ने हो भने बोल्दाखेरि मलाई साथीहरूले भन्छन् त लेख्न र बोल्न जन्मिया हो, धेरै धेरैतिर खुट्टा नहाल भन्छन्। गाउने यताउति भनेको मेरो रहर हो त्यो, अहिले पनि गाउँछु, रेकर्ड गराएर हुन्छु गीतहरू, त्यो मेरो रहर पुरा गरेको हो। तर आनन्द लाग्ने मलाई सबभन्दा धेरै लेख्दा हो, त्यसपछि पनि नाटक लेख्दा, त्यसपछि कथा लेख्दा र त्यसपछि बोल्दा अर्थात् कार्यक्रमहरू सञ्चालन गर्दा।
अब भावी योजना तपाईँको के छन् त? तपाईँले कथा सङ्ग्रह निकालिसक्नुभयो, नाटक त लेखिरहनु भएको छ, निरन्तर लेखिरहनु नै भएको छ, तर साहित्य क्षेत्रमा योभन्दा अगाडि अझै बढ्ने केही योजना बनाउनु भएको छ, के छ त्यसबारे पनि बताइदिनुहोस् न।
मैले एक दुईवटा योजनाहरू, जस्तै पुस्तक आइसकेपछि अर्को पुस्तकको बारेमा पनि सोच्न त थाल्नु पर्यो अहिलेदेखि नै, केही वर्ष लाग्ला, हतार गर्दिनँ। पहिला चाहिँ यो पुस्तकलाई नै म अलिकति धेरैभन्दा धेरै पाठकमाझ पुर्याउन चाहन्छु, त्यसमा अगाडि बढ्दैछु। विभिन्न प्रतिक्रियाहरू लिएर अर्को संस्करणमा मैले त्यसमा परिमार्जन पनि गर्नु छ, त्यसकारण एक दुई वर्ष मलाई त्यसमा लाग्छ। र केही मेरा विदेशमा रहेका साथीहरू, विशेष गरी अमेरिकातिर रहने साथीहरूले हामी सहयोग गर्छौँ भनेका छन्। यसलाई अङ्ग्रेजीमा पनि निकाल्ने मेरो योजना छ। अङ्ग्रेजीमा लगभग काम सुरु भइसकेको छ भन्दा पनि हुन्छ ट्रान्सलेसनको, त्यो छ। अनि त्यसपछि हामीले गर्न सक्ने गर्ने हो समाजको लागि होइन। म चाहिँ नाटकको एउटा किताब निकाल्न पाए हुन्थ्यो कि भन्ने सोचमा पनि छु। भलै त्यो किताब बिक्रीको हिसाबले कम बिक्री होला अहिले, तर त्यसमा मलाई मतलब छैन। म नाटकको एउटा पुस्तक चाहिँ निकाल्ने सोचमा छु र त्यो नाटकको पुस्तक पछि के हुन्छ त्यो त त्यसपछि नै आउँछ।
हजुर, समयको पाबन्दीले गर्दा हामी चाहेर पनि धेरै कुरा समेट्न सक्दैनौँ। हामीलाई समयको पाबन्दी छ, त्यही समयभित्र बाँधिएर हामीले हाम्रा प्रस्तुति प्रस्तुत गर्नुपर्ने बाध्यता छ। यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने?
त्यस्तो धेरै छुटेको विषय त लाग्दैन मलाई। हरेक कार्यक्रमको आफ्नो प्रकृति हुन्छ, त्यसका आफ्ना विषय हुन्छन्, सीमा हुन्छन्। साहित्य संसार जस्तो एकदमै चर्चित कार्यक्रममा भन्नुपर्ने कुराहरू त बाँकी हुन सक्छन्, तर यहाँको जुन प्रकृति अनुसार यहाँले सोध्नु भएको छ धेरै कुराहरू। एउटा चाहिँ के भने, यो मैले जब यो कथा सङ्ग्रह प्रकाशित गर्ने सोच बनाएँ, आफू गीत सङ्गीतको पनि विद्यार्थी हुनाले मैले एउटा शीर्ष गीत पनि बनाएँ यो कथा सङ्ग्रहको बारेमा। त्यो गीत सुनेपछि चाहिँ मान्छेहरूले यो गीतमा, यो पुस्तकमा के छ भन्ने थाहा पाउनुहुन्छ। म अनुरोध गर्छु सुनिदिनुहोस्, त्यो युट्युबतिर पनि पाइन्छ, युट्युब च्यानल छ मेरो, त्यसमा पाइन्छ, फेसबुकतिर पनि पाइन्छ, सुनिदिनुहोस्, फिडब्याक दिनुहोस् भन्न चाहन्छु।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आएर समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई र रेडियो नेपाललाई विशेष धन्यवाद। मैले अघि नै भने, रेडियो नेपाल मेरो यस्तो जननी जसले मलाई यो ठाउँमा ल्याइ पुर्यायो। आजसम्म पनि म जागिर जहाँ खाए पनि रेडियो नेपाललाई बढी माया गर्छु र त्यही ठाउँमा मैले जहाँ अन्तर्वार्ताहरू लिएँ, धेरै कार्यक्रम सञ्चालन गर्थेँ कुनै दिन, अहिले यहाँ आएर अन्तर्वार्ता आफूले दिँदैछु, यो फरक अनुभूति, त्यो पनि एउटा निकै गहकिलो एउटा इतिहास बोकेको कार्यक्रममा म अत्यन्तै आभारी छु।
हस्, धेरै धेरै धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार दिपक समिर। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।